यस्तो मेहनत गरे के होइन नि, ठुलो भएपछि आफ्नो फर्ज निभाउनु पर्यो होइन। हामीलाई केटाकेटी हुँदा ठुल्ठुलाले हालिदिएको थियो र खेलिदिएको थियो। अब हामी ठुल्ठुला भएपछि केटाकेटीलाई रहर हुन्छ, हालिदिन पर्यो। हाम्रो यो एउटा यस्तो हो कि कर भन्दा नि हाम्रो एउटा कर्तव्य हो यो भनेको चाहिँ, होइन हो कि नै? र सबैले गर्न पर्छ भन्ने छैन। हामी सानो हुँदा गऱ्यो नि त ठुल्ठुलाले त, अब हामी ठुलो भयो सानो सानोको लागि गरिदिनु पऱ्यो नि त। यो चाहिँ चक्र हो। अब कोही कोहीले बुझ्दैनन्, अब नबुझिँदा के गर्नु। मेरो छोराछोरीहरू भएका झन् कति खुसी हुन्थ्यो होला अहिले, मेरो ड्याडीले पिङ हालिदिएको पिङ खेलेको भन्ने।
मेरो ड्याडीले हालिदिएको भन्ने हो नि त।
यस्तो भइसकेछ परिणाम। हामी चाहिँ सानो सानो हुँदाखेरि होइन कस्तो खेल्नै नदिने कि हामीलाई, अन्त डाँडा टोलको मात्रै खेल्ने गर्थ्यो। अब मम्मीहरूलाई लिएर हाम्रो फेरि मम्मीहरू नआउने, मम्मीहरूलाई लिएर राख्ने त्यहाँ मम्मीहरूले खेल्न दियो भने हामी त्यहाँ पर हेऱ्यो बस्थ्यौँ।
Hold me close till I get up.
Hello guys, good morning and namaste. Welcome back to my another new vlog. अनि I hope संसार हुनुहुन्छ, म पनि एकदम फिट एन्ड फाइन छु। एन्ड या यो भ्लग चाहिँ दसैँभन्दा पछि आउँछ है, त्यही पनि अब तपाईँहरू दसैँ मनाइसक्नु भयो होला। अब फेरि मलाई यो भ्लग गराउँदाखेरि भोलि दसैँ आज भ्लग बनाएको, तर यो भ्लग चाहिँ हिजो दसैँ आज भ्लग आउँछ, त्यही भएर अलिक गाह्रो छ, त्यो कन्फ्युज नहुनु होला, त्यही अनुसार मिलाएर हेरिदिनु होला। तपाईँहरूको दसैँ राम्रो भयो होला भन्ने आश गर्छु, होप्स छु। अनि त्यही हो, आज चाहिँ त्यहाँ माथि लिटुङकोटमा चाहिँ भाँडा काट्ने पचल हुन्छ नि त सबैको दसैँको दिन। दसैँको दिन पहिला त दसैँ पर्सिपल्ट, टिका पर्सिपल्ट, आजपल्ट पारा काट्थे।
केहीले भनेको होला मलाई भन्नु
पोहोर र अहिले चाहिँ भोलिपल्ट टिका आजपल्ट काटिराखन्।
आजकल केटीहरू बुहारीहरू
बोरेली बाजे मेरै बुढीको तिमीलाई खेदो खानु।
केटा बुहारीहरू केटा बुहारीहरू
कसको के भएर के भएर
केटा बुहारीहरू खोइ अरू यसबाट नउठ्ने।
जाऊ न, उठाउ उठाउ जाऊ, उठाउ जाऊ, जाऊ न उठाउ।
खोइ कता गयो छैन यहाँ
बाटो उठ्यो के रे?
तल छ कि माथि छ?
मेरो बुढी मैसित सुत्छ के रे? अरू कहाँ
ए मरेको र
भाइ राजा भाँडा माझ्न पकाउन गाह्रै पर्ला फकाउन। घरको काम छोरो भएपछि गाह्रो छ, जेरो जेरो भर्खर उठिरहेको छ। मैले पनि काम नगर्ने होइन, मैले पनि गर्छु, बट अहिले चाहिँ म हल्का टुरिस्ट जस्तो छु नि त, पाहुना जस्तो, त्यही भएर खासै काम गर्नु परेको छैन। नेपालमा के भएर तिमीले के हो र मेरो बुढीलाई जहिले गाली भन्ने?
कता गयो तेरो बुढी?
गयो के पहिलो गयो नि
ए के गरे
त्यो हेर्न, त्यो मङ्सिरमा हो यो उस आएको, अहिलेसम्म छ।
के बिरा
एक वर्ष हुन लाग्यो मेरो।
टोकेको होला
कसले?
चिलाप।
जाऊ त्यहाँ मेरो बुढीलाई उठाउ, जाऊ मेरो बुढीलाई उठ्न भन।
ल आफैले उठाउने हाल के उठाउनु पर्छ, हामीले उठाउनु पाइँदैन, तैँले हो उठाउने, तैँले
मैले भनेको मान्दैन के, बोरेली बजैले उठायो अनि बल्ल उठ्छ।
के भाइ खदान त बेच्छ लौडोले
तिमीलाई ठोटे बजैले पिट्थ्या र
पिटे त क्या तेरी चिक्ने त मलाई कोदो गोबर फाल्दा भने त हान्थ्यो ठगेले।
त्यहाँ तिमीलाई मन दुख्थेन र पिर पर्थेन र?
त्यहाँ त म त खै अहिलेसम्म बाँचेको छु, म पहिला मान्छे मरिसक्यो क्या ए गइसक्यो।
तिमीलाई त्यहाँ ठगेले पिट्दा फेरि मन दुख्थेन, रुन मन लाग्थ्यो होला नि ठगेले पिट्दाखेरि। त्यहाँ त्यही हो, बुहारीलाई नि पिटो अनि रोन्छन्, मन दुखाउँछन्, पिट्न हुन्न त्यही भएर।
यसको बा माथि छ कता छ माथि कुनामा भए मान्छे सक्दैन पनि।
होला मेरो सेक्सी लेग पिस हेरौँ न, केटीहरूको भन्दा सेक्सी छ के कुरा मेरो। अब म चाहिँ नुहाइधुवाइ गरेर जान्छु होला सायद।
काम गर्ने छन् के भनेर उठेर चाहिँ
भोलि गफ सुन्यो भने त ओहो के के भन्छन् कि। अनि भोलिको लागि जमरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ, मस्त छ कि। ल अब अहिले भेटौँ न। गाइस म चाहिँ अब भोलि दसैँ हो, भोलि त हतार हतारमा के काट्नु बाल भनेर आजै काटिदिउँ राम्रो हुँ भनेर काँचोमा काँचो भनेको त सिस्ने होइन म त कति स्टाइलै हो। हिँडेको बाल काट्नुलाई मेसिन फेरि गाउँ गाउँ डुल्छ हाम्रो त एउटा मेसिन, त्यही हो। अब हिँडेको यसो यता यता काटिदिउँ, त्यसपछि त फेरि न्यू लुक्समै आउँछु म। पछि त मुलीकै यो पुरा हाइलाइट हानेर छप्री भनिदिन्छु कि किन यस्तो गर्ने र होइन। See you. ल गाइस म बाल काटेर आएको कस्तो राम्रो देखियो है।
नलाउने सुत्ने बस्ने ए यस्ता मुली
अहिले यो दसैँमा चाहिँ टक्क टिका लाएर पुरा निधारै देखाऊँ भनेर पोहोर चाहिँ बाल लामो भएर उसरी नि, त्यही भएर अहिले चाहिँ छोटाइदिएको बाल।
आइना आइना राति उठेर सबै काम भएर ओ जान्छु म त घाँस काट्न सोपारी जान्छु।
ए बाबु गफ नलाउ, ए बाबु गफ नलाउ, गफ नलाउ, हामीले नदेखेको हो र तिमीलाई काम गरेको? खुब 8 बजेसम्म सुत्थ्यौ तिमी, हामीले नदेखेको हो र?
खुब टिका हुँदैछस् बुढीलाई अँगारे
बुढी भए पो भनेको के, बुढी कहाँ र मेरो?
कता गयो
कहाँ मैले कहिले बिहा गरेँ?
तै छ छैन त्यसै
बोरेली अब पिटेरै हो जित्ने फेरि यहाँ।
कता बुढी छ छैन भन्छस् छ त नि ओ उतै छ।
कहाँ त, कहाँ? नौ नौ कुरा गर्न पाइन्छ। जाऊ हेर्न, हेर्न जाऊ, हेर्न जाऊ।
कहाँ गएको छ माथि आएको
त्यसै नौ नौ कुरा गर्ने बोरेली बोरेली।
माइत त गएको छैन।
अब पञ्चलमा जानु भनेको 12 बजे चाहिँ फेरि टिकाएको सायद भोलि 11:55 11:53। अनि त्यति बेलै काट्छन् सरकार सरकार काटेपछि टाटाराको राँगाहरूलाई पालो दिने, टाटारो काटेपछि बल्ल यता नजिक नजिक आएर पालो आउँछ। त्यो भएर अब कोही चहल पहल छैन कि भर्खरसम्म भयो भने जाम्ला नि त के छ र है। हरिप लामो भयो त झन्।
उताको बुढी माथि
हिँडेको क्या लगाइस म चाहिँ रेडी भइदिएँ। अब के भयो जाने हो।
के भएको थाहा पाइन्छ के अरे
पाराका बोकेर ल्याउने अनि आएर फेरि यसलाई मासु काटकुट गर्ने।
म अनुभव छैन।
त्यो भएर चाहिँ म खासै राम्रो उसमा लुक्समा चाहिँ आएन। यही कालो लगाएर हिँड्यो फेरि सेतो खुन लाग्छ। अनि केही नखाएर हिँडेछु वर्षा एकछिन जाने त्यो उसमा चोखो पेट जाम भनेर फलफुल चाहिँ खाइरहेको, एउटा केरा एउटा स्याउ अनि एउटा बेलौती खाएँ होइन। त्यो खाएर हिँडी लाएको हो। कता गयो ढिलो भयो भने अहिले मजाहरू कोही थिएन।
ल हालिदिनु
ल ल
पुच्छर सातो न
चम्किन्छ है झन् चम्किन्छ।
कहाँ मन त साथीसी मान्नै पाउन्न यसले।
ए अरे ए कहाँ
पछाडि नाम्लो लगाउने र
थाक्छ कि एकैछिनमा।
टिका टिका खुट्टा धोइदिइसक्यो।
ल ढैस ल ल टिका लगाइदिनुहोस्, सिन्दुर हालिदिनुहोस्।
ल अब लगाइदिनु।
ल
अझै
धेरै ल्याउनु न हातभरि।
अबिर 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 पोका पारे कि फेरि कटा
अझै अबिर ह्वास्सै खनाएर अलि
टिका लगाइदिनु होला होइन।
मन छाउने होला। ओ मन छाउने हो।
पानी हालिदिनु, पानी पानी।
ल ल ल मानिहाल्छ एउटी फेरि।
जमरा खै त जमरा।
ए
जमरा लगाइदिनु पर्छ जमरा।
त्यही भएर यस्तो हेरेको डरले हातमा त लगाइदिनु पर्छ भन्छ।
ओ दिदी
वाह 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 वाह,
होइन समात्नु हुन्न नि।
माने थियो
अझ हाल्नु नि पानी।
ती दुईचोटि मान नि झन् राम्रो हुन्छ।
अझ त राख्नु न।
वाह वाह मालिकै वाह, जात्रे यसलाई त।
फेरि पहिल्यै यस्ता यस्ती व्यवस्था गरेर गर्नुपर्छ
केही नगरेको यार।
के के अब थाहा हुने नि त गर्नुपर्छ त्यसले।
काली वाह वाह वाह,
कहाँ बनिदिने हो?
पानी हालिदिनु, ल हालिदिनु त। यता यता उताबाट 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 हो।
सातटा बिर हे जात्रे भयो।
छोडी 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 बल्छिनमा पानी जति सकियो
ल अझै अझै
यहाँ घर मान्यो भने उहाँ उस
किन हालिदिनु, हाल्दिनँ हाल्दिनँ अझै हाल्दिनँ,
पानी फैलियो नि त अहिले
मान्छे
ल ल उता हाल्नु त।
अझै धेरै हालिदिनु पानी।
अरू जाने हाल्नु कतै पानी माथि भन्ने। ए ल ल ल हाल्नु फेरि।
अनि थाप्लामा हाल्नु।
केमा लिसा पानीमा यस्तो गर्ने बौनाले हालिदिन्छ नि।
कहाँ काम छ?
ल ल ल यसलाई लैजानु,
फेरि भाइको डाइको भयो, भाइको पालो। ए ल है ल है,
लैजानु लैजानु लैजानु।
रोडतिर झरालौँ के बिर्से लग त,
आइज बाबु
अलि राम्रोसित समात है,
बिस्तारै लगे
राम्रोसित तल उहाँ छोटो साट्नु के लामो नसाट्नु। अरू केटाहरू छैन नि, यति हो।
आउँदैछ क्या।
ए कमल जाऊ तिमी फेरि भाग्छ के फुङ्गाल्ला।
अब चाहिँ हेरौँ हाम्रो यहाँ सुरु भइसकेछ पुजारीहरू देखाउँछन् यार राँगो खै राँगो। ल है अब हाम्रो यहाँ सरकारी राँगोलाई भित्राउँदै। ओ उहाँ गुल्मी कलेक्सनको हिरो, ए गुल्मी कलेक्सन भन्नु पारा ल्याउनु लाग्यो के अरे यार, सरकारी राँगो ल्याउनु लाग्नु अरे। देखिन्छ केही देखिएन। आयो आयो ल सरकारी राँगो आयो। ल विक्रम बिरे बिरे विक्रम विक्रम, अब मिजुलाई उसको अन्तिम बिदाई गर्न के भन्न चाहन्छस्? विक्रम यो बोका। ल हेर मैले सरकारी राँगो छिनिसकेँ, अब हाम्रो पालो आउँदैछ। नटान के छड्डे अहिले सक्दैन यी दुईटा।
ल तार्छ र दुई ताल चार बल्ल चाल पाउँछ कि मासु नार्न ल के नार्न ल ल ल ओए कुकुर हो ए भन्न पर्थ्यो नि यार। ल है टेक्निक हेरौँ न, टेक्निक सबैले चलिरहेको छ यहाँ काम कारबाही।
मासुवालै होला नि आएको जो भए। अनि त्यो एक मासु मलाई के भयो त? त्यही थियो क्या, त्यही राखेको थियो।
के छ गाइस, हाम्रो चाहिँ मासु काट्ने यता एउटा कार्यक्रम भ्याइयो फाइनली। अब फेरि पिङ हान्नको लागि बाँस काट्नलाई हिँडेको।
कति हान दुई
हालेला त
त्यसरी काले झन् काले
हामी म अहिले उठे गएर हेरौँ न। अहिले साँझ गाह्रो नै हुन्छ। ल गाइस यहाँ पुल पुस के भन्छ लुठो बाट्दै घुम टाढा घुम घुम है उ छ त्यसले घुम है।
उता छैन चरु
लगाइछ हामी चाहिँ अहिले बाँस काट्न आएको फेरि। अनि त्यहाँ देख्न सक्नुभयो होला काम गरेर गएर 5 बजी ल। अब उता मासुहरू काट्ने पकाउनु हुन्छ पञ्चमा। हामी चाहिँ पिङ बाट्नेले बाटिराखन्। हामी बाँस काट्न आएको। मेरो फर्स्ट भ्लग पनि यतैतिर यहीँ बाँस काट्न आएको सुरु गरेको थिएँ। बाटिराख सालाले।
म विषय फेरि
पहिला त कस्तो छ्याङ्ग थियो, अहिले त यस्तो छ यहाँ झाङे झाङ। साला त नयाँ कपडा लगाएर आएको थियो दसैँमा लाउने हरा यस्तो छ कि झाङे झाङ। कहाँ साला यहाँ दे त बुढाले चाहिँ गफ लाग्थ्यो लास्टमा। पुरै काँडा छ क्या यो गनाउने काँडा फेरि यहाँ यस्तो कहाँ साला औडा भयो त। सालो मैले फर्स्ट टाइम भ्लग पनि यहीँमा आउँदाखेरि बनाएको थिएँ नि त होइन, यहीँ बाँस काट्न आउँदा something 1.5 year ago I start to make vlogging and I am continue.
होइन, ठुलो त रहेछ, केही भनेको होला उसले। यो भर्खर उ भएको थियो, अहिले टुसाएको थियो।
कुन चाहिँ
यो चाहिँ ठुलो त रहेछ यो उहाँ टुप्पासम्म, तर यो अहिले टुसाएको, यो सालको हुन्न। यो
औडा भयो नि त देखेको भए त यहाँ। हो यो हुन्छ क्या सालो, यो त पुरानै रहेछ के अरे।
एक वर्ष पुरानो भएको राम्रो हुन्छ नि।
ओए रन टिक्क औडा भयो नि त यार। गाइजहरू एउटा बाँसले नै रुवाउनु लाग्यो यहाँ। यो बाँस अर्याएर यो हुन्छ कि नै
औ त्यो त्यही बात ठिक छ, त्यो मजालाई जाने अब जुत्तैसँग के हुन्छ
हुन त हुन्छ होला कि यो अन्त जा अब के गर्छ।
यो त काट्नु
यस्तो त जम्मा 3 जना मात्रै छौँ कि सक्यो। हिजै केटाहरू नि थिए गाउँमा, गाउँको केटाहरू यस्तो छन् मलाई के भनौँ, म मन दुख्छ बेला बेला कस्तो ठाउँ गाउँमा बसेछु भनेर। त्यो पनि ठिकै छ, आफ्नो गाउँ राम्रो गाउँ भनौँ। अब हाल्यौँ यतिकै यतिजनाले चाहिँ काम गरेर हालिदियो भन्छ, एउटा इतिहास रहन्छ। यो हाम्रो छोराछोरीहरूले हेर्न पाउँछ। यो चाहिँ भोलिसम्म भए नि हाल्ने, भोलि टिका हो, भोलिसम्म भए नि हाल्ने भन्ने कुरो हो।
बाँस कति ठुन्काएको बाँस दुईवटा कि त बाँस कति ठुन्काएको
एउटा
होइन के छिनालेको के दुईवटा त्यो गाछहरू के त्यो बाँस त काटेको होइन।
दुईटा एउटै बाँसले निक्लिन निक्लिन ल अलि अघि सारेर त्यस्तै गरौँ त फेरि।
लो टोटो यार, त्यो त लामै छ है, हल्ला काम गर्दैन अब त्यो हल्ला।
के भयो आउँछ क्या आज ल लाट पिङ खेल्न पर्यो।
ल ठिक छ, ल म अरू पनि ठाउँ ल हेरौँ है त यहाँ। ओ आयो आयो आयो, यहाँ फुङ्गाने ठाउँ यहीँ छ है। ल फुङ्गा ल भयो भयो भयो। फाइनली यहाँबाट
बल बल झऱ्यो।
अब यो तलतिर निकाल्नु लाग्यो राम्रो।
एउटा आयो, निस्क्यो छिराबाट छिरा
फाइनली हाम्रो कडा मेहनत पछि निक्ल्यो गाइजहरू।
हेर्न सक्नुहुन्छ। सब जानेकाहरू हुन्, पुरो हुन्।
पसिनै पसिना।
त्यस्तो हामीले अल्झाएका सल्झाएका छिरेकाहरू सब जाने है यहाँ।
ल ल ल छिटो टाइम वेस्ट नगरेर जाऊँ अर्को। ल गाइस बिहालै भयो। यस्तो झाङ छ, यस्तो बाटो निकालिदिएको हामीले। हामी वीर योद्धालाई एक घन्टा पाङ्सुला टोखामा दिनु पर्यो। 6 बज्न लागिसक्यो यार, 1 घन्टा हुन लाग्यो, 1 घन्टा ल भयो।
बुढाहरूले खाइसकेन होला भरे नि।
भार परे छैन कसैलाई।
मलाई परेको छैन, दिउला परेको कि नै कसैलाई। यस्तो बेला बेला उस हुँदाखेरि जग्यो आफै भार पऱ्यो भनौँ। ठ्याक्क यो तँ पछि जो होइन है, त्यहाँ बस्ने पछिको लटर्न दे. एउटा अलि यहाँ चाहिँ आइजे, एउटा यहाँ, अनि घोप्टो घोप्टो मुखो पारेर बोक्ने हो के।
यहाँ गाह्रो हुन्छ नि यहाँबाट।
एक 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 बेलमा पेल्छ के उस यस्तो बाँस बटारी हो नि पेल्छ, बाँस बटारी दिनुहुन्न है, घोप्टो मुखो पारेर बोक्नुपर्छ। यसरी क्या कोअर्डिनेट गर्नुपर्छ। ल बाँस है मासलाई अलि घोप्टो, मलाई पाएकै छैन यहाँ। ल
मैले पाएन फेरि। अब आउँछु भाइ।
बाँस घुम्न नदियो कि, घुम्यो भने झन् पेल्छ। यस्तो के भने बल्ल एउटा अझ चारवटा तिनवटा काट्न छ, आज अझ एउटा काटिँदा भन्ने आश छ। Let's see, हेरौँ के हुन्छ। अघि अघि सरै अब घुमे घुम घुम घुमाम के नघुमाउने।
माथि जान्छ, कुनामा जान्छ, कुनामा हिँड्नु। ल घुम घुम त घुम त उता त यता।
ल घुम घुम घुम। गाइजहरू यस्तै छ जिन्दगी। ल ल भयो यहीँ राखौँ, अब उता अर्को काट्न जाऊँ। बिस्तारै है बिस्तारै।
यार थाम्न यार, म कुनाबाट
ल ल यस्तो मेहनत गरेर के भने नि ठुलो भएपछि आफ्नो फर्ज निभाउनु पर्यो होइन। हामीलाई केटाकेटी हुँदा ठुल्ठुलाले हालिदिएको थियो र खेलिदिएको थियो, अब हामी ठुल्ठुला भएपछि केटाकेटीलाई रहर हुन्छ, हालिदिन पर्यो। हाम्रो यो एउटा यस्तो हो कि कर भन्दा नि हाम्रो एउटा कर्तव्य हो यो भनेको चाहिँ होइन, हो कि नै?
यहाँ हेरौँ न।
र सबैले गर्न पर्छ भने होइन, हामी सानो हुँदा गऱ्यो नि त ठुल्ठुलाले त, अब हामी ठुलो भयो सानो सानोको लागि गरिन पऱ्यो नि त।
पुरै
यो चाहिँ चक्र हो, अब कोही कोहीले बुझ्दैनन्, अब नबुझिँदा के भन्ने।
होइन ए कन्ने कुरा छ।
आज दुईवटा मात्रै काट्यो भने त भोलि त दुईवटाहरू उतिखेर हुन्छ के रे।
त्यो खाल त खान्दै काटेको गर्छन्, काटेर ल्याउँदै जान्छ नि।
त्यो निकाल्न मात्रै बेर रहेछ, गह्रौँ रहन्छ भइन्छ एकछिन त पेलो। ल ठिक छ, सही हो गाइजहरू, यस्तै हो गाउँको जिन्दगी, यही देखाइरहेको छु। पछि गएर यो पनि सम्झना हुन्छ नि त होइन, छोराछोरीहरूले हेर्छ हाम्रो बाबुले यस्तो गरेको गर्थ्यो भनेर। मेरो छोराछोरीहरू भएका झन् कति खुसी हुन्थ्यो होला अहिले, मेरो ड्याडीले पिङ हालिदिएको पिङ खेलेको भन्ने।
अनि त्यो त मेरो ग्याजीले हालिदिएको भन्ने हो नि त।
इस यस्तो भइसकेछ परिणाम। हामी चाहिँ सानो सानो हुँदाखेरि होइन कस्तो खेल्नै नदिने कि हामीलाई, अन्त दारा टोलको मात्रै खेल्ने गर्थ्यो। अब मम्मीहरूलाई लिएर हाम्रो फेरि मम्मीहरू नआउने, मम्मीहरूलाई लिएर राख्ने, त्यहाँबाट मम्मीहरूले खेल्न दियो भने हामी त्यहाँ पर हेरेर बस्थ्यौँ। त्यस्तो पनि छ हाम्रो बाल्यकाल। अहिले चाहिँ कस्तो
हेरेको हेरेको
खेल्नै पाइन्थेन है, हामी एकैछिन एक दुई सरको खेल्यो नि ल भयो यिनको पालि भनेर दिन्थ्यो त्यस्तो।
अलिअलि पिङ गर्नुभएको अन्त मारिहाल्ने।
हाम्रो त्यस्तो गरेन, सबैलाई बराबर सोच्छ। त्यो हाम्रो बाल्यकालमा जे बित्यो त्यो चाहिँ अरूलाई नबित्यो, सब आउने पिँढीहरूलाई सबै समान रूपले खेलुन् भन्न चाहन्छु। छ यहाँ केटा, रात परिसक्यो यार, अहिले एउटा
यहाँ बाँस दिन्छ, बाँस हुन्छ पनि।
लगाइ रात परिसकेछ। अब बिहानको बाजी काट्न थालौँ, त्यो पनि एउटा काम भोलिलाई सजिलो हुन्छ भनेर यो काट्न लाखौँ। हेर्दै जाऊँ के कसो हुन्छ।
कस्तो हुन्छ त्योहरू हेर्न सक्नुहुन्छ। यहाँ एकदम बाँसले एकदम पानी छाडिसकेको छ। ए पानी 2 वर्षको पानी खाएर बसेको रहेछ। त्यो मसान हो है त्यो। फेरि हेर्नुहोस्, आँखा पनि टल्काएको देख्न सक्नुहुन्छ। म देखिन्छु कि
त्यतातिर आएर आइज बाल्न। अब
रुक है रुक, छत्त। ए हामी अझै काट्दैछौँ। त्यो हातको टाउलाई राम्रो।
ल गाइस, काम पनि गरिन्छ, खाना पनि यहाँ देख्न सक्नुहुन्छ। पुरा क्रोकोडाइलको हड्डी यिनीहरूले पाक्दा पाक्दै टाट्टा देखायो। खाने पनि मलाई तरिकाले हो म त फेरि घरको कलर चेन्ज गर्दा आएर फेरि एउटा खान्छु म। भरि भोक लाग्यो, साथै रहेछ त्यही भएर सापेको मजा आयो जिन्दगी। यहाँ डाइनासोरको हड्डी खाँदै टक्क लाएर भर्खर बाँस काटेर आएको, नुन हल्का लाएर हिँड्छ, त्यो पनि ओके छ। अहिलेको चाहिँ खान्छु, कपडा चेन्ज गर्ने हो कि पसिना पसिना भइरहेको काम गर्दा, त्यही भएर। डब्बा छ, कोट पनि खाएको अहिले पनि। लाइन गइछ फेरि, त्यो पनि के खान। बब्बाल जानु पर्दैन अहिले फेरि भ्याइन्छ। ल।
ल गाइस, फाइनली म चाहिँ तल पूजादेखि खानासाना खाएर रमाइलो गरेर आइसकेँ घर। अनि खुट्टा चाहिँ आज काँडाभित्र चाहिँ घरि दुखिरह। अनि भोलि चाहिँ बिहानै फेरि उठेर गएर पिङहाल्नु पर्ने हुन्छ। अनि भोलि टिका पनि छ, जमरा यहाँ हेर्न सक्नुहुन्छ, पुरा ठुल्ठुला भइसक्यो। अनि त्यही हो, अब त्यो नाचेको हल्का भिडियोहरू हाल्छु कि अब कपिराइट नलागे हेर्नु होला, नत्र म्युजिक अफ हुन्छ भने बुझ्नु होला। अनि त्यही हो। अनि अब भिडियो मन परेर लाइक कमेन्ट सेयर, च्यानल नयाँ हुन्छ सब्सक्राइब गर्नु होला। अब अर्को भ्लगमा भेटौँ। Bye bye, good night, love you all.